दर्शकवृन्द, 16 वर्ष मुनिको नेपाली क्रिकेट टोलीले इतिहास रचेको छ। हो दर्शकवृन्द, 16 वर्ष मुनिको नेपाली क्रिकेट टोलीले लगातार दोस्रो पटक एसिसी इस्ट जोन क्रिकेट कपको उपाधि जितेर इतिहास रचेको हो। नेपाली टोलीले यो प्रतियोगितामा एकतर्फी जित निकालिरहेको थियो, तर फाइनल भने एकतर्फी हुन सकेन। निकै प्रतिस्पर्धात्मक फाइनल खेलमा नेपाली टोलीले जित निकालेर नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिएको छ। नेपाली समर्थकहरूलाई खुसीको उपहार दिन नेपाली टोलीलाई त्यति सहज भने हुन सकेन। नेपाली टोलीले 2 विकेटको जित निकालेर नेपाली समर्थकहरूलाई खुसीको उपहार त दियो, तर मुटु ढुकढुक बनायो। ओ my God, यो क्या थ्रिलर म्याच थियो। हुन त नेपाली समर्थकहरूलाई थ्रिलर म्याच हेर्ने बानी नै परिसकेको छ। नेपाली सिनियर टोलीले पनि यस्तै यस्तै थ्रिलर म्याचहरूमा जित निकाल्ने गरेको छ। अहिले आएर जुनियर टिमले पनि यस्तै थ्रिलर म्याचहरूबाट समर्थकको मुटु ढुकढुक बनाउन थालेको छ। सिङ्गापुरले नेपालबाट झन्डै झन्डै जित फुत्काइसकेको थियो। नेपालले झन्डै खेल हारिसकेको थियो। कतिपय नेपाली समर्थकहरू अब नेपालले जित्दैन भनेर निराश भइसकेका थिए। हुन पनि सिङ्गापुरले नेपालबाट जित खोस्नै लागेको थियो, तर अन्तिममा आएर जोए थापा हिरो बने। उनले नेपाली टोलीलाई जित मात्रै दिलाएनन्, हजारौं नेपाली समर्थकहरूलाई खुसीले झुमाए। नेपाली टोलीको जितमा जोए थापा र अभय यादवको साझेदारी निकै महत्त्वपूर्ण रह्यो। 9 विकेटका लागि जोए र अभयले 27 बलमा 25 रनको साझेदारी गरे। यदि यी दुई ब्याट्सम्यानको बीचमा यो साझेदारी हुँदैन थियो भने नेपालको हार निश्चित जस्तै थियो। तर यी दुई बहादुर नेपाली ब्याट्सम्यानले दबावमा पनि राम्रो ब्याटिङ गरेर नेपाली टोलीलाई जित दिलाए। अभयले शानदार छक्का प्रहार गरेर नेपाललाई च्याम्पियन बनाए। नेपाली टोलीको जितमा अभय र जोएको 9 विकेटका लागि गरिएको 25 रनको साझेदारी मात्रै होइन, नेपालको जितमा जोए थापा र शुभम खनालको साझेदारी पनि निकै महत्त्वपूर्ण रह्यो। जोए र शुभमको बीचमा 76 बलमा 33 रनको साझेदारी भयो। नेपालले 58 रनमा 5 विकेट गुमाइसकेको थियो। यदि लगत्तै छैटौं विकेट गुमेको खण्डमा नेपाली टोलीले हार्न पनि सक्थ्यो, तर जोए र शुभमले शानदार साझेदारी गरे। यी दुई ब्याट्सम्यानले छैटौं विकेटका लागि 76 बलमा 33 रनको साझेदारी गरेर नेपाली टोलीको जितका लागि आधार तयार पारेका थिए। यो खेलमा जितको सबैभन्दा ठूलो नायक जोए थापा रहे। उनले दबावमा पनि राम्रो प्रदर्शन गरे। उनले दबाव झेल्नुसम्म झेले। उनी सुरुमा क्रिजमा चुपचाप टिके, कुनै रिस्क लिएनन्। पछि आवश्यक परेको बेला रन बनाउन सफल भए र नेपाली टोलीलाई जित दिलाए। फाइनल जस्तो यो महत्त्वपूर्ण खेलमा उनले नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाए। उनले 53 बलमा 24 रन बनाए। त्यस क्रममा उनले 3 चौका प्रहार गरे। नेपाली टोलीका लागि शुभम खनालको प्रदर्शन पनि निकै नै शानदार रह्यो। शुभमले पनि नेपाली टोलीको जितमा नायक हुने खालको प्रदर्शन गरे। शुभमले पनि 40 बलमा 18 रन बनाएर नेपाली समर्थकहरूको माझमा हिरो बने। उनले पनि 3 चौका प्रहार गरे। शुभम पनि नेपाली क्रिकेटका लागि एउटा युवा स्टार र उदाउँदो ताराका रूपमा देखा परेका छन्। यो खेलमा नेपाली टोलीका ओपनर ब्याट्सम्यान परिमार्जन यादवले पनि समग्रमा राम्रो प्रदर्शन गरे। उनले 9 बलको सामना गरे। त्यस क्रममा उनले 13 रन बनाए। उनको ब्याटबाट 3वटा चौका निस्कियो। उनले 144.44 को स्ट्राइक रेटमा ब्याटिङ गरे। परिमार्जन यो प्रतियोगितामा राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका छन्। त्यो राम्रो स्ट्राइक रेटलाई उनले फाइनल खेलमा पनि कायमै राखे। उनले 104.44 को स्ट्राइक रेटमा ब्याटिङ गरे। परिमार्जन पनि नेपाली टोलीका लागि एउटा राम्रो ब्याट्सम्यानका रूपमा देखा परेका छन्। फाइनल जस्तो महत्त्वपूर्ण खेलमा नेपाली टोलीका लागि विकेट किपर ब्याट्सम्यान शिवांश बजगाईको प्रदर्शन पनि राम्रो रह्यो। उनले पनि राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरे। 13 बलको सामना गरेका शिवांशले 20 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 2 चौका र 1 छक्का निस्कियो। उनले 153.85 को स्ट्राइक रेटमा ब्याटिङ गरे। तेस्रो नम्बरमा ब्याटिङ गरेका शिवांशले पर्फेक्ट ब्याटिङ गरे। लक्ष्य पछ्याउने क्रममा जसरी ब्याटिङ गर्नु पर्दथ्यो उनले त्यसरी नै ब्याटिङ गरे र नेपाली टोलीका लागि जितको आधार तयार पारे। 114 रनको लक्ष्य पछ्याउने क्रममा नेपाली टोलीका लागि ओपनर ब्याट्सम्यान प्रसिद्ध जैसीले पनि ठिकठाक प्रदर्शन गरे। उनले 28 बलको सामना गरे। त्यस क्रममा उनको ब्याटबाट 17 रन निस्कियो। उनले 2वटा चौका प्रहार गरे। उनी क्रिजमा सेट भइसकेका थिए। उनले राम्रो सुरुवात पनि पाइसकेका थिए। उनीसँग यो राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्ने अवसर पनि थियो।
तर त्यो अवसरको भने उनले सही सदुपयोग गर्न सकेनन्। उनले मात्र 17 रन बनाए। प्रसिद्धले यो प्रतियोगितामा राम्रो ब्याटिङ गरे। तुलनात्मक रूपमा उनको प्रदर्शन प्रशंसा गर्न लायक रह्यो। यो खेलमा उनले राम्रो सुरुवात पाइसकेका थिए। योभन्दा राम्रो प्रदर्शन उनले अझै गर्न सक्थे, तर उनी राम्रो भन्दा पनि राम्रो प्रदर्शन गर्नबाट चुके। उनले 17 रन मात्र बनाउन सके। यो खेलमा नेपाली टोलीका लागि सबैभन्दा राम्रो टचमा देखिएका रौनक श्रीवास्तवले भने रन बनाउन सकेनन्। उनी पहिलो बलमै गोल्डेन डकआउट भए। यो प्रतियोगितामा रौनकले शानदार प्रदर्शन गरेका थिए। उनी यो प्रतियोगितामा नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान पनि हुन्। तर यो खेलमा भने उनको ब्याट शान्त रह्यो। उनी पहिलो बलमै आउट हुन पुगे। उनले रन नबनाउँदा मध्यक्रममा आएर नेपाललाई जितसम्म पुग्न केही कठिन अवश्य बनेको थियो, तर तल्लो क्रमका ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्दा नेपाली टोली जितसम्म पुग्न सफल भयो र रौनक पहिलो बलमै आउट हुन पुगेको घाटा त्यति धेरै भने हुन सकेन। यो खेलमा नेपालको बलिङ प्रदर्शन निकै नै शानदार रह्यो। यो खेलमा टस जितेर सिङ्गापुरले ब्याटिङ रोज्यो। पहिले बलिङको मौका पाएको नेपालले सिङ्गापुरलाई निरीह बनायो। यो खेलमा फास्ट र स्पिन दुवै डिपार्टका बलरहरूले दमदार बलिङ गरे। फास्ट बलर अभय यादव र सुशील बहादुर रावलको जोडीले निकै कसिलो बलिङ गरे। यी दुई फास्ट बलरहरूले भविष्यमा सोमपाल कामी र करण केसीको बाटो समात्ने पक्का पक्की देखिएको छ। नेपाली क्रिकेटमा अभय र सुशीलको रूपमा नेपाली क्रिकेटले अब्बल फास्ट बलर पाउने निश्चित देखिएको छ। अभयले यो खेलमा नेपाली बलिङ आक्रमणको सुरुवात गरेका थिए। त्यसक्रममा उनले 3 विकेट लिएर नेपाली टोलीका लागि जितको आधार तयार पारेका थिए। उनी यो खेलमा इकोनोमिकल रूपमा पनि निकै नै शानदार देखिए भने उनले विकेट टेकिङ बलिङ गरेर पनि सबैको मन जिते। अभयले यो खेलमा आफ्नो फास्ट बलिङको जादुबाट सबैको मन जिते। उनी नेपाली टोलीको लागि एउटा राम्रो भविष्यका रूपमा देखिएका छन्। नेपाली टोलीका लागि भविष्यमा राम्रो फास्ट बलर बन्न सक्ने क्षमता भएका अभय पक्कै पनि नेपाली टोलीका लागि एउटा सुनौलो ताराका रूपमा देखिएका छन्। उनको शैली एकदमै राम्रो रहेको छ। उनी लाइन र लेन्थमा बल फाल्न सिपालु रहेका छन्। उनको बलमा गति पनि छ, स्विङ पनि छ र उनी बाउन्स प्राप्त गर्न पनि माहिर छन्। साँच्चै भन्नुपर्दा अभय नेपाली क्रिकेटका लागि एउटा सुनौलो भविष्यका रूपमा देखिएका छन्। उनको आगामी क्रिकेट करियर एकदमै शानदार रहनेछ, यस कुरामा दुईमत पनि छैन। अभयले यो खेलमा मात्रै होइन, यो प्रतियोगिताको हरेक खेलमा विकेट चट्काएका छन्। हरेक खेलमा राम्रो प्रदर्शन गरेर आफ्नो टिम नेपाललाई च्याम्पियन बनाएका छन् र उनले राम्रो संकेत देखाएका छन्। त्यसैगरी नेपाली टोलीका लागि अर्का फास्ट बलर सुशीलले पनि राम्रो प्रदर्शन गरे। उनले पनि 3 विकेट लिए। उनी पनि एउटा विकेट टेकिङ बलरका रूपमा देखिएका छन्। उनको अर्को विशेषताको रूपमा उनी बायाँ हाते फास्ट बलरका रूपमा देखिएका छन् र उनको पनि नेपाली क्रिकेटमा सुनौलो भविष्य देखिन्छ। उनले आगामी दिनहरूमा नेपाली टोलीका लागि फास्ट बलिङ आक्रमणको नेतृत्व गर्ने देखिन्छ। सुशीलको पनि राम्रो क्रिकेटिङ शैली रहेको छ। उनको स्किल पनि निकै नै प्रशंसा गर्न योग्य रहेको छ। उनको बलमा पनि धार रहेको छ। उनको बलले पनि पर्फेक्ट लाइन र लेन्थ भेट्टाउने गरेको छ, जसका कारण सुशीलको पनि आगामी दिनमा राम्रो भविष्य देखिएको छ। यो खेलमा नेपाली टोलीका कप्तान विपिन प्रसाद शर्माको प्रदर्शन पनि अत्यन्तै शानदार रह्यो। विपिन नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्दै आएका छन्। उनी यो खेलमा नेपाली टोलीका लागि जितको नायक बनेका छन्। यो खेलमा मात्र होइन, उनले यो प्रतियोगितामै निकै नै शानदार प्रदर्शन गरेर नेपाली समर्थकहरू त्यसैगरी नेपाली हजारौं नेपालीहरूको मन जितेका छन्। विपिनले यो खेलमा त्यति धेरै विकेट त लिन सकेनन्, तर उनी इकोनोमिकल रूपमा अत्यन्तै किफायती साबित भए। उनले पर्फेक्ट लाइन र लेन्थमा बल फालेका थिए। त्यसैगरी नेपाली टोलीका लागि शुभम खनालले पनि विकेट लिन सफल भए। उनको बलिङ प्रदर्शन पनि यो खेलमा राम्रो देखियो। यो खेलमा नेपालका लागि सचिन भट्टले पनि बलिङ गरेका थिए। उनले बलिङ गरे पनि विकेट भने लिन सकेनन्। यो खेलमा नेपाली टोलीको बलिङ प्रदर्शन अत्यन्तै शानदार रह्यो। जति प्रशंसा गर्यो त्यति कम हुने खालको बलिङ प्रदर्शन नेपाली टोलीले गरेको छ। नेपाली टोलीले यो खेलमा मात्रै होइन, यो प्रतियोगितामै आफ्नो बलिङको जादु मार्फत नेपाली टोलीका लागि जितको कथा लेखेको छ।